बिगारिदिने रहेछ नि।
होइन, पलास्टर यहाँ माथि गर्नु बाँकी छ नि त अझै। यो हामीले सक्यौँ भने चाहिँ पलास्टर गर्ने हो।
ताजा ताजै रहेछ नि, भर्खर गरेको रहेछ यो।
भर्खरै गरेको। हामीले गर्दा पलास्टर रोक्छ नि त।
के छ हौ मिस्टर?
एकदम ठिक छ मेरो दाजु।
चाइनिज याङचुङ छा, याङछुङ छा, छाङछुङ छा।
याङछुङ छा, छा।
ल हेर,
सबै निष्पक्ष
हाम्रो जेष्ठ नागरिक पार्कमा चाहिँ यसरी चाइनिजहरू पनि काम गर्छन् है।
काम गर्छ अनि। तर नेपाली बोल्न सिकिहाल्यो
ल म चाहिँ यता सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ आवर धरान अनलाइन मिडिया। जेष्ठ नागरिक पार्क भन्ने बित्तिकै तपाईँहरूलाई थाहा नै छ, यो ठाउँको प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको हुन्छु र आज पनि यो ठाउँमा उपस्थित भइसकेका छु। विभिन्न संरचनाहरू बनिँदैछ, बनाउँदै हुनुहुन्छ। यतापट्टि प्राथमिक उपचार केन्द्र चिटिक्कको बनिसकेको छ, रेलिङ पनि लगाइसक्नु भएको छ। ए यस्तो छ, स्वाट्टै यहाँभित्र जाने, will चेयरहरू लाने कुरो सबै व्यवस्थित, एकदमै सुविधा सम्पन्न यो ठाउँ बनिरहेको छ। ल यतापट्टि ढलाइ पनि गरिसकेको रहेछ। ल अब चाहिँ यस्तो मजाको बन्यो है त, रेलिङ माथिल्लोपट्टि फिनिसिङ हुँदै रहेछ। यहाँभित्र मान्छे छिर्नु सकेन, यति गरेपछि चाहिँ एकदमै गजबको देखिरहेछ जेष्ठ नागरिक पार्क, जस्ट वाउ देखिन्छ। पोखरीहरू लगभग सिद्धिएको होला। अब यतापट्टि पनि रेलिङ दो साइड बस्ने होला, एक साइडभित्र पोखरी साइडको चाहिँ रेलिङ लगभग सिद्धिएको। अब यहाँनिर पुल पारी क्रस गर्नलाई यस्तो राम्रो बनिएछ। ल अब मित्रहरू भात खाइयो खाना?
छैन अरे, अब यो खडाएर पिलर खडाएर
ए पिल्लर ठडाएर
ज्यू।
मिस्टर ठकुरी
हजुर,
यस्तो राम्रो बनेछ। हात एउटा नभए पनि बिचरा खटिरहेछ साथीहरू,
गाह्रो छ होइन,
गाह्रो छ, पेट पाल्नु गाह्रो छ, पेटकै लागि होइन।
पेटकै लागि हो।
मौलिक घर यतापट्टि यो चौतारी यस्तो राम्रो बनिँदैछ। सायद अब यो कस्तो हुनेछ भन्ने कुरो चाहिँ यो सम्पन्न भएपछि मात्र थाहा हुन्छ कस्तो बनिँदैछ भन्ने कुरो तपाईँहरूलाई मेरो भिडियो मार्फत अपडेट दिने नै छु। अरे झनै लडियो, हो my God. ल यहाँ चाहिँ साइड, यहाँ चाहिँ बेन्चै होला नि, कस्तो मजाले भएछ। ल आहा, ल हुँदैछ काम, धमाधम गरिरहनु भएको छ हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू खटिरहनु भएको छ, निर्माण टोलीहरू खटिरहनु भएको छ, संरचनाहरू बनिरहेको अवस्था छ धरानमा। आज त धेरै गर्मी भयो त,
गरम बेसी नै भयो नि।
गर्मी बढेछ नि, हिजोसम्म थिएन कि थियो?
यस दादा,
हिजो पनि
हिजो थिएन।
थिएन, यस्तो तातो घाम थिएन।
अहिले पानी पर्छ एकछिनमा, अब त्यो बेला
पर्छ?
अनि धेरै घाम लागेपछि पानी पर्छ नि त।
ए यो धेरै घाम लागेको होइन, तातो मात्रै हो,
कतिको मिल्छ ज्योतिष
रातोमा।
चर्को छैन यो घाम होइन, तातो मात्रै हो, चर्को छैन। जस यसरी बनिँदैछ यो साइड यहीँनिर फिक्स रहेछ, गाडी सक्नु भएको छ। यतापट्टि पनि चौतारो बनिएको छ। यो तल यो जुन ढुङ्गा यहाँनिर चाहिँ नाम लेखिने कुरो जानकारी दिनुभएको छ। ठ्याक्कै यहाँनिर यसलाई राखेको हुँदा चाहिँ यहाँ पनि यस्तै हुन्छ कि भन्ने हो र यस्तो छ है त।
जेष्ठ नागरिक पार्क यसरी बनिँदैछ, बनाउँदै हुनुहुन्छ। निर्माण टोलीहरू एकदमै व्यस्त, श्रमदाताज्यूहरूको पनि उपस्थितिहरू हामी देखिरहेछौँ। यता तल्लोपट्टि भन्नुपर्दा यो चाहिँ बेम्बो चौतारी निकै नै राम्रो देखिएको छ। जस यो खालको डिजाइनले पनि पार्कलाई राम्रो सो दिन्छ भन्ने कुरो हामी यहाँ यो जेष्ठ नागरिक पार्कबाट प्रष्ट हुन सक्छौँ। बिचमा बाँस र छेउमा यसरी यो राउन्ड आदि हाफ राउन्ड भनौँ न, यसरी चाहिँ बेम्बो चौतारी बनिएको छ। साइडमा दुईवटा ठुल्ठुलो गमलाहरू राखिएको छ। एकदमै डिजाइनेबल बनाइदिनु भएको छ। जेष्ठ नागरिक पार्क यसरी बनिँदैछ, काम गर्दै हुनुहुन्छ, विभिन्न संरचनाहरू थपिरहेछ। तल्लोपट्टि अस्तिको शनिबार बृहत श्रमदान भएको थियो भने यतापट्टि आराम घरहरू पनि बनिरहेछ। तल्लोपट्टि पनि आराम घर अझै एउटा बनिने कुरो जानकारी दिनुभएको छ। हेर्दा हेर्दै यस्तो राम्रो पार्क बनिसकेको छ। कुनै बेला यो वनमा र घारी र थियो भने आजको दिनमा यस्तो सुन्दर एउटा पार्कमा परिवर्तन भइसकेको छ हैन। सम्पूर्ण दाताहरूलाई विशेष धन्यवाद दिनुपर्छ, उहाँहरूको सहयोगले आज यो पार्क अथवा यो वनमा र घारी यो ठाउँ यस्तो सुन्दर बनिएको छ है त। यता तल्लोपट्टि बस्ने बेन्चहरू राखिएको छ। यसरी काम भइरहेको छ। यो ठुल्ठुलो गमलाले अझै राम्रो सो दिएको छ, हेर्नु सक्नुहुन्छ। बगानबेलीहरू रोपिएको छ। यहाँनिर चार देउरे घर यता तल्लोपट्टि पनि समाइसक्नु भएछ। यहाँ अझै तल्लोपट्टि स्पेसहरू, हिजो अस्ति पुरै यो सिसाउको बोट चाहिँ पुरै मरेको जस्तो हैन, पात झरेको अवस्था थियो भने अहिले पुरै हरियाली छाइसकेको छ, हरियाली हुँदैछ। यो वन जङ्गलहरू यता माथि देखिरहनु भएको छ। यस्तो छ यता यहाँ माथिसम्म। यहाँ यो प्राथमिक उपचार केन्द्रदेखि माथि चाहिँ के भनौँ संरचनाहरू अझै बनिनु बाँकी नै रहेको छ। र यो साह्रै राम्रो बनिएको छ। यताबाट वरिपरि हामी राउन्ड लाउन सकियो।
दाइ मलाई पनि गिफ्ट गरिदिनु न हौ, आम्मामा यस्तो हुँदैन हौ।
के चाहिँ भाइ?
त्यो तपाईँले लगाएको।
मलाई गिफ्ट आएको?
आउनु पनि गिफ्ट गराइदिनु न।
गराइदिँदा हुने भए त गराइदिन्थेँ नि, हुँदैन।
के छ अरे युट्युब च्यानल नाम दाइको?
मेरो अझैसम्म थाहा छैन रहेछ, भनिनँ अब म।
भ्यालु हुन्छ फेरि यस्तो।
अझैसम्म थाहा छैन रहेछ, ल भनिनँ मैले अब। यस्तो छ है त। ल यो चाहिँ विशेष मेरो गिफ्ट, यो छाता चाहिँ धेरैले रुचाउनु भएको छ। युके निवासी सानी दिदीले चाहिँ विशेष दिनुभएको उपहार स्वरूप। यस्तो छ। यहाँ माथि पनि पार्कको यो माथिल्लो भेगमा चाहिँ यस्तो राम्रो एउटा संरचनाहरू बनिएको छ। हिजो अस्तिसम्म चाहिँ पानी एकदमै सानो यहाँनिर बगिरहेको अवस्था थियो भने अहिले त बाफ्रे यस्तो ठुलो पानी सारा बगिरहेछ। ए धुवाँ आउँछ त हौ भित्रभित्रैबाट।
कहाँ माथि त गइहाल्छ कि ठुलोबाट।
ओह ओह हो, आहा आहा, कहिले सिध्याउने हो साथी हो यो?
यो भोलि पर्सि नै सकिन्छ होला।
छाना पनि छ?
खाना पनि छ।
छाना के को लाउने?
खाना यो यस्तै के अरे बेक्राको
ए ल,
स्टेप स्टेप छ क्या यसमा।
स्टेप स्टेप छ। ल हेर्दा हेर्दै त साह्रै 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 रमाइलो गजबको बनिसकेको छ यो जेष्ठ मनोरञ्जन पार्क। हाम्रो साथीहरू यसरी दैनिक खटिरहनु भएको छ, काम गरिरहनु भएको छ।
ढलाइ के अरे प्लास्टर पनि हुँदै, यता पनि काम हुँदै, तर साथीहरूले प्लास्टर चाहिँ सबै बिगारिदिने रहेछ नि।
होइन, प्लास्टर यहाँ माथि गर्नु बाँकी छ नि त अझै। यो हामीले सक्यौँ भने चाहिँ प्लास्टर गर्ने हो।
ताजा ताजै रहेछ नि, भर्खर गरेको रहेछ यो।
भर्खरै गरेको। हामीले गर्दा प्लास्टर रोक्छ नि त।
के छ हौ मिस्टर?
एकदम ठिक छ मेरो दाजु।
चाइनिज याङछुङ छा, याङछुङ छा, छाङछुङ छा।
याङछुङ छा। छा।
ल हेर,
सबै मिस कपमा
हाम्रो जेष्ठ नागरिक पार्कमा चाहिँ यसरी चाइनिजहरू पनि काम गर्छन् है।
काम गर्छ अनि। तर नेपाली बोल्न सिकिहाल्यो।
ल म चाहिँ यता यो साइडबाट तल जाँदैछु। प्रत्येक भिडियोमा तपाईँहरूलाई एक राउन्ड लाएर देखाउनेछु। यो माथिल्लो भेगबाट सरर यता यहाँ चाहिँ पानी कलेक्ट गरेर ठ्याक्कै यो पाइपमा तल लगिएको छ। ठ्याक्कै त्यहाँनिर चाहिँ फाउन्टेन बनिने कुरो जानकारीमा दिनुभएको छ। त्यो फाउन्टेनमा ठ्याक्कै पानी आएर सरर बगेर झर्छ भन्ने कुरो जानकारी दिनुभएको छ। यतापट्टि भित्तामा चाहिँ ढुङ्गे धारा एउटा निर्माण गरिनेछ। यो चाहिँ तामा ढुङ्गा, तामालुङ भन्नुपर्छ विशेष गरी। यहाँनिर चाहिँ यसरी यो तामाको ढुङ्गा चाहिँ चाहियो भने यो ठाउँमा जताततै तामाको ढुङ्गै ढुङ्गा पाइन्छ। सानो ढुङ्गाको वेट पनि निकै हेभी है, गह्रौँ छ। यस्तो ठाउँहरू हो यो तामा ढुङ्गा पाउने ठाउँ है त विशेष गरी। ल माथि कलेक्ट गरेको पानी चाहिँ यसरी यहाँनिर वाटर फाउन्टेनमा झारिनेछ। सरर पानी आइरहेको अवस्था देख्न सक्नुहुनेछ। यतापट्टि स्टेज हुनेछ, साइडमा वाटर फाउन्टेन, बिचमा सानो पोखरी देखिरहनु भएको छ। यतापट्टि बृहत श्रमदानबाट लगाइएको यो प्रोटेक्सन वालहरू देख्न सक्नुहुन्छ। यस्तै तरिकाले प्रोटेक्सन वाल लगाइएको छ। यो तल्लो भेगमा पनि देखिरहनु भएको छ। यस्तो छ। यतापट्टि यो पार्कको सबसे तल्लो भेगमा छु अहिले, यहाँदेखि तल छैन। यहाँ छ तामा ढुङ्गा ठुल्ठुलो, तामा ढुङ्गाको कमी छैन। धरानको यो श्रम संस्कृति पार्क एरियामा आउनुभयो भने तामालुङ तामा ढुङ्गा जताततै पाउन सक्नुहुनेछ। ल यो पोखरी चाहिँ कसरी बनिँदैछ भन्ने कुरो तपाईँहरूलाई विशेष जानकारी। पहिला प्लास्टिक ओछ्याइन्छ, प्लास्टिकदेखि माथि यसरी यो तार जाली लगाइएको छ। अब लगभग यहाँ माथि चाहिँ यो ढलाईको मसला लाएर यसलाई स्वाट्टै लिपिन्छ र यसलाई लिपेपछि चाहिँ पानी मुनि सिपेज हुँदैन। त्यसपछि यहाँ एउटा गजबको पोखरी बनिनेछ, माछा पोखरी। माथि सप्त पोखरी जुन सातवटा पोखरी थियो, त्यो पोखरीको पनि काम यसरी नै गर्नुभएको थियो। आजबाट चाहिँ सायद सुरु हुनेछ यो पोखरी निर्माण। त्यसपछि यहाँ पानी हालेपछि त वाउ देखिन्छ। जस्ट यो हटदेखि चाहिँ यो फलाइचादेखि तलपट्टि हेऱ्यो भने जस्ट वाउ देखिन्छ। माछा लगाइनेछ है। यहाँ ठ्याक्कै यसको मुनिबाट चाहिँ झर्ना सरर झरेर यो पोखरीमा पानी भरिनेछ। यस्तो छ है त मित्रहरू। ल है, अब चाहिँ यो जेष्ठ नागरिक पार्कले स्वरूप लिँदै रहेछ। विशेष गरी फलैँचाहरू, यो बेन्चहरू पनि ठ्याक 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 राखिएको छ। बिरुवाहरू हरियाली हुन थालिसकेको छ। विशेष गरी बर्खा लागेपछि यहाँ जे रोपे पनि फेरि यस्तो मजाले आउँछ नि। यो ठाउँ यस्तो ठाउँ हो। जस्ट यसलाई के भन्नुपर्छ भने यसलाई चाहिँ सिमसार क्षेत्र, पानी यो भित्ताभरि सिपेज भएर आउँछ है। र यो ठाउँमा जे रोपे पनि मजाले पलाउँछ भनौँ न, उम्रिन्छ। जस्तै यस्तो हेर्नु होला, सिसाउहरू छ यहाँनिर। यो जस्ट बलुवा र जुन माटोहरू हल्का मिक्स छ नि, यस्तो ठाउँमा पनि यसरी बिरुवाहरू, फुलहरू मजाले झाँगिएको, मजाले पलाएकाहरू हामी देख्न सक्छौँ। यस्तो छ प्रत्येक दिनको मेरो भिडियो तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको छु। पक्कै पनि मेरो च्यानल तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला, यसरी भिडियो बनाउनु, यस्तो बनाउनु भनेर तपाईँहरूको सल्लाह सुझावको कामना गर्दछु। र जति सक्दो तपाईँहरू नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब पनि गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि अवश्य प्रेस गर्नुपर्ने हुन्छ, ताकि मैले नयाँ भिडियो अपडेट अथवा अपलोड गर्ने बित्तिकै तपाईँहरू सामु नोटिफिकेसन आइहाल्छ। अति जरुरी चाहिँ सब्सक्राइब भन्दा पनि होइन, सब्सक्राइब त गर्नैपर्छ, त्योभन्दा पनि जरुरी चाहिँ बेल आइकन प्रेस गर्नुपर्छ, त्यो चाहिँ नबिर्सिनु होला। यो ठाउँको प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको हुन्छु, हेरेर साथ सपोर्ट दिइ नै रहनु भएको छ। र आजलाई भने पक्कै पनि यहाँको सम्पूर्ण अपडेट तपाईँहरू सामु प्रस्तुत गरिसकेको छु। भोलिको भिडियोमा फेरि भेटौँला भन्दै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान। खाना खाने टाइम।